यतिखेर हामी विकास र समृद्धिको बारेमा रिपोर्टर्स क्लब नेपालको एउटा अभियान छ। यस पटकको देउसी भैलोले देशमा जनताको लागि साँच्चीकै दलका नेताहरूले अथवा भनियो भने शीर्ष व्यक्तित्वहरूले विकास र समृद्धिको योजना लिएर अगाडि बढुन् भन्ने एउटा सङ्कल्प लिएर रिपोर्टर्स क्लब नेपालले देउसी भैलो खेलिरहँदाखेरि यतिखेर हामी नेपाली कङ्ग्रेसका सभामन्त्री र पूर्व परराष्ट्रमन्त्री डाक्टर प्रकाश शर्मासँग छौँ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ? देशमा विकास र समृद्धिको यो नारा मात्रै अगाडि बढिरहेछ, व्यवहारमा उतार्न सकेको छैन। प्रमुख प्रतिपक्षी दलले साँच्चीकै तिहारको बेलामा, दीपावलीको बेलामा जनतालाई कसरी आश्वस्त पार्न सक्छ? अब आफ्नो भूमिका कस्तो हुन्छ?
हामी कुरा मात्रै गर्दैनौँ, हामी काम गर्ने पार्टी हो। हामी काम गर्छौँ। वास्तवमा भन्ने हो भने हामी कुरा कम गर्छौँ, हामी कम कुरा गर्छौँ। त्यसैले कतिपय अवस्थामा जनताले काङ्ग्रेस भन्दै भन्दैन, काङ्ग्रेसले गरे पनि गरे हो कि होइन, त्यो किसिमको परिस्थिति सिर्जना भएको छ। त्यसकारण हामीले काम पनि गर्ने र काम गरेको कुरा भन्न पनि थाल्न जरुरी भएको छ। किनभने बुझाउन जरुरी छ, गरेको कुरा भन्न जरुरी छ र हामीलाई थाहा छ समृद्धि कसरी सिर्जना गर्न सकिन्छ। कुरा गरेर कुरा र कुरा कुलो जता लान पनि सकिन्छ, तर कामको लागि कामै गर्नुपर्छ। समृद्धि आउनको लागि देशमा एउटा लगानीको वातावरण हुनुपर्छ। लगानीको लागि एउटा कानुनी फाउन्डेसन, आधारशिला कानुन छ देशमा, शान्ति सुरक्षा छ। कानुनलाई मैले फलो गरेपछि मेरो पुँजी फस्दैन भन्ने सुनिश्चितता दिन सक्नुपर्छ। तर त्यो परिस्थिति अहिले देशमा छैन,
त्यसमा लगानीको वातावरण बनिसकेको छैन अहिले, दुई तिहाई मतको सरकार हुँदा पनि के कारणले बनेन?
छैन, छैन। किन बनेको छैन भने उहाँहरूले दुई तिहाई बहुमत त प्राप्त गर्नुभयो अरू दलको समेत सहायताले, सहयोगले, तर दुई तिहाई बहुमतको महत्त्वलाई उहाँहरूले चाहिँ महसुस गर्नु भएन। थप जिम्मेवारी हामीलाई प्राप्त भयो भनेर बुझ्नु भएन। उहाँहरूलाई के लाग्यो भने अब हामीले त जे गरे पनि हुने त्यो किसिमको जिम्मेवारी हामीलाई प्राप्त भयो, दुई तिहाई पाएका छौँ, अब हामीले जे गरे पनि हुन्छ भन्ने बाटोमा अहिले सरकारमा बसेका नेतृत्वमा रहेका नेताहरू चाहिँ त्यो बाटोमा हुनुहुन्छ। त्यो दुर्भाग्यपूर्ण कुरा हो। आज महँगी छ, संस्थागत भ्रष्टाचार छ, कर बढ्या बढै छ, अशान्ति छ, असुरक्षा छ, विदेश नीति चाहिँ सन्तुलित छैन, सुस्पष्ट दृष्टिकोण छैन। हिजो त राष्ट्रवादको नारा लगाउनु भयो, तर चाहिँ आज उहाँहरूका क्रियाकलापहरू चाहिँ राष्ट्रलाई मजबुत पार्ने खाले छैनन् भनिसकेपछि यसले गर्दाखेरि अहिले चाहिँ लगानी कम भइरहेको छ। अहिले नै विश्व ब्याङ्कको चाहिँ रिपोर्टमा 75% लगानी पोहोर सालभन्दा कम भयो भनेर आइरहेको छ। Is of doing बिजनेसमा नेपालको विश्वव्यापी ऱ्याङ्किङ घट्यो भनेर चाहिँ आइरहेको छ। यसले गर्दा एउटा निराशा जनतामा चाहिँ छाएको छ। त्यसकारण यसबाट
त्यसो भए कूटनीतिक रूपमा यो सरकार सफल कि असफल ठ्याक्कै भन्दाखेरि, किनभने तपाईँ त परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हो।
एकदम यो सरकार कूटनीतिक रूपमा पनि असफल छ। कुन बेला के भन्नुपर्छ यसलाई थाहा छैन, बेमौसममा बेमौसमी कुरा गर्छ। र एउटा चाहिँ हामीले हाम्रा दुईटा छिमेकी देश, त्यसपछि अन्य हाम्रा शुभचिन्तक मित्र देशहरू छन्, सबैसँगको सम्बन्धलाई हाम्रो देशको स्वार्थ, राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्यौँ भने, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्यौँ भने त्यो सन्तुलित भएर जान्छ। त्यसलाई हामी दृष्टिगत राख्छौँ, त्यसको आधारमा सबै देशसँग हामी सम्बन्ध राख्छौँ। तर देशको स्वार्थ भन्दाखेरि अरू खाले चाहिँ स्वार्थहरू चाहिँ हाबी हुन थाल्यो भने असन्तुलित हुन्छ। अहिले जसरी विदेशी लगानीको कुरा आइराखेको छ, विधि सम्मत तरिकाबाट कानुनी ढङ्गबाट भन्दा पनि कति सहयोग यो रुलिङ पार्टीका मान्छेहरूलाई हुन्छ, कति फाइदा प्राप्त हुन सकिन्छ भनेर स्वदेशी लगानीकर्तालाई पनि त्यही शर्त पुरा गर्नुपर्ने, विदेशी लगानीकर्ताहरूलाई पनि त्यही शर्त पुरा गर्नुपर्ने परिवेशले गर्दा चाहिँ लगानी चाहिँ भागिराखेको छ। त्यसो हुनाले मलाई लाग्छ यो देशमा अहिले चाहिँ जे अपेक्षा नेपाली जनताले गरेका थिए त्यो चाहिँ छैन र त्यो दुर्भाग्यपूर्ण कुरा हो। र हामी चाहन्छौँ कि यो देश समृद्धिको बाटोमा जाओस् र त्यो समृद्धि र समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने बाटो भनेको लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासनको आधारशिलामा त्यो सम्भव छ। त्यो बाटोमा यो सरकार फर्कोस्, हामी शुभकामना दिन चाहन्छौँ।
होइन, सरकार फर्क्योस्, किनभने सरकारले राम्रो काम गरोस् भन्ने कङ्ग्रेसको शुभेच्छा छ, शुभकामना छ। तर नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न तपाईँहरू जबसम्म सक्नुहुन्न, तपाईँहरूको भूमिका पनि अत्यन्त कमजोर हुन्छ नि त।
अनि व्यवस्थापन भइराखेको छ।
कसरी भएको छ?
अब सुरु सुरुमा नै
गुट छ, उपगुट छ, डाक्टर म तपाईँलाई थाहा छ, तपाईँ सहमहामन्त्री भएर के गर्ने?
हो, सुरु सुरुमा अब यो निर्वाचनमा परिणाममा अपेक्षाकृत नआएपछि कतिपय पार्टी नेतृत्वमा बसेका साथीहरूले चाहिँ यही अवसर हो हामी अगाडि बढ्ने भन्ने हिसाबले अलि सार्वजनिक निन्दा आलोचना प्रत्यालोचनाहरू चाहिँ भए। तर पार्टीको कार्यकर्ता पङ्क्तिले नै अहिले त्यसलाई निरुत्साहित गरिरहेछ। हामीलाई यी कुराहरू गर्न नआउनुहोस्, तपाईँहरू चाहिँ नेतृत्व हुनुहुन्छ, केन्द्रीय समिति छ, तपाईँहरू सबै त्यसमा हुनुहुन्छ, त्यहाँ तपाईँ छलफल गर्नुहुन्न, बाहिर भन्नुहुन्छ, यो गलत हो। त्यहीँबाट निष्कर्ष निकाल्नुहोस् र निष्कर्ष निस्केको कुरामा तपाईँहरू चाहिँ एक स्वरले चाहिँ बाहिर चाहिँ सार्वजनिक ठाउँमा उभिनुहोस् भनेर भनिरहेको अवस्थामा अहिले त्यो मानसिकताहरू चाहिँ बिस्तारै चाहिँ कमजोर भइरहेका छन् र अब पार्टी चाहिँ एउटा एक मन एक स्वरले यो चाहिँ महासमिति बैठकपछि सशक्त ढङ्गबाट प्रस्तुत हुन्छ। अहिले पनि धेरै गतिविधि जुन हिजो नभएका गतिविधिहरू हामीले चाहिँ यो आर्थिक नीति बनाउनेमा, राजनीतिक प्रस्ताव बनाउने कुरामा, विधान बनाउने कुरामा एउटा देशव्यापी अन्तर्क्रिया गरिराखेका छौँ।
होइन, तपाईँहरूले गर्नुभएको छ, अन्तर्क्रिया गर्नुभएको छ।
त्यसले सकारात्मक सन्देश गएको
तर एउटा कुरा अब जाँदा जाँदै, किनभने तपाईँले भन्नुभयो अहिलेको अवस्थामा पार्टीभित्र अब पूर्ण रूपमा एकता हुन्छ, गुट उपगुट अन्त्य हुन्छ भनेर भन्नुभएको छ। यदि पार्टीभित्र त्यसो भएन भने अनुशासनको कारबाही हुन्छ गलत काम गर्नेलाई, नेताहरूलाई?
हुनुपर्छ। जुन पार्टीमा विधि विधानबाट कोही चल्न चाहँदैन त्यो पार्टी बलियो हुन सक्दैन। त्यस कारण हामीले पार्टीलाई केन्द्रबिन्दुमा राख्ने हो, व्यक्तिलाई होइन। व्यक्ति ठुलो भएर पार्टी बलियो हुँदैन। पार्टी बलियो भयो भने व्यक्तिहरू पनि सँगसँगै ठुलो हुन सक्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुनाले मलाई लाग्दछ अनुशासन पनि सुस्पष्ट ढङ्गबाट हामीले अनुशासन कायम गर्नुपर्छ। जो चाहिँ अनुशासनको परिधि बाहिर जान्छन्, चाहे निर्वाचन आम निर्वाचनमा होस् चाहे अरू अवसरमा होस्, कारवाही हुनुपर्छ र एउटा मर्यादा र एउटा यो हाम्रो चाहिँ विधानको जुन परिधि छ, विचारको परिधि छ, त्यो भित्र सबै रहनुपर्छ।
नेपाली काङ्ग्रेसमा आर्थिक क्रान्ति सम्भव छ। दलहरू बलियो हुनुपर्छ, दलहरूमा एकता हुनुपर्छ र आफ्नै पार्टीभित्र एकता भएन भनेदेखि दलहरूलाई कसरी अगाडि बढाउने, सबै दलसित एकता कसरी गर्ने, त्यो सम्भव हुँदैन। त्यसैले सबैभन्दा पहिले नेपाली काङ्ग्रेस एकजुट हुनुपर्छ र अब पुराना कुराहरू, झिना मसिना कुराहरू सबै बिर्सेर हामी अगाडि बढ्नुपर्छ। देशलाई समृद्ध बनाउनको लागि सबै दलहरू एक हुनैपर्छ।
होइन, कसरी एक हुने त? अझै पनि एक हुन सकेको छैन। दलभित्रै आन्तरिक द्वन्द्व छ, विवाद छ, कङ्ग्रेसभित्र, कम्युनिस्ट पार्टीभित्र।
अब त्यो दुर्भाग्य हो, त्यो हुन सकेन भनेदेखि धेरै ठुलो दुर्घटना पनि देशमा आउन सक्छ।
कस्तो किसिमको दुर्घटना हुन सक्छ? तपाईँको सङ्केत कतातिर हो?
अब सुन्नुहोस् न, यो प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, होइन? हामीले प्रजातन्त्रमा विश्वास गरेका छौँ, हामी 2/3 मेजोरिटीमा पनि विश्वास गर्छौँ। अब मैले यो पार्लियामेन्टमा पनि बोलेको थिएँ, कति स्पष्ट मैले बोल्न सकेँ थाहा छैन, तर मैले के भनेको थिएँ भनेदेखि 2/3 मेजोरिटी सरकार पनि फेलियर भयो भनेदेखि प्रजातन्त्रलाई ठुलो ड्यामेज गर्छ, मुलुकमा ठुलो दुर्घटना हुनसक्छ, जे पनि हुनसक्छ। 2/3 मेजोरिटी नै रहेन भने त मुलुकमा जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि।
तर बीपी कोइरालासँग पनि त थियो नि दुई तिहाई मत त पहिला 2015 सालमा।
हामीलाई बोलाएर सल्लाह लिनुहोस् न, उहाँ किन सल्लाह लिन डराउनुहुन्छ हामीहरूसित? उहाँले सल्लाह लिनु पर्यो सबैसित, पार्टीलाई एकजुट बनाउनु पर्यो। अब त्यो बनाउनु सक्नु भएन भनेदेखि यहाँ पार्टी त सबै अब कन्ट्री त डिफङ्क्ट छ राइट now, होइन? कन्ट्रीमा कुनै केही किसिमको विकास पनि हुन सकेको छैन, अगाडि बढ्न पनि सकेको छैन, एकदम स्ट्यान्ड स्टिल छ कन्ट्री। अब यो अवस्थालाई, यो स्ट्यान्ड स्टिल अवस्थालाई कसरी तोड्ने त, यसलाई कसरी अगाडि बढाएर लिएर जाने भनिकन त छलफल हुनु पर्यो नि पार्टीमा।
त्यसो भए नेतृत्व असफल भयो, शेरबहादुर देउवा असफल सभापति।
अब आज हेर्नुहोस्, अब आज दीपावलीको दिन, भैलोको दिन, म कसैको विरोध गर्न चाहन्न। सबैजना असफल हुनेवाला सब असफलै भए पनि त्यसलाई सफल बनाउने प्रयासतिर लागौँ।
तिहारको उपलक्ष्यमा नेपाल सम्मत आउँदो छठ र सबै प्रकारको नेपाली जनताले मान्ने चाहिँ हाम्रा पर्वहरूको म सबैलाई तपाई मार्फत श्रोताहरू दर्शकहरू सबैलाई म शुभकामना दिन चाहन्छु।
तपाईँ एउटा राजनीतिक परिवर्तनको लागि लागेको व्यक्ति हो, उद्योगपति भएर पनि देशमा परिवर्तन भयो, संहिता आयो, गणतन्त्र आयो र अब बहुमतको मात्रै होइन दुई तिहाई मतको सरकार छ। यो सरकारले जनताको मुहार परिवर्तन गर्न सक्छ, विकास र समृद्धि गर्न सक्छ।
हेर्नुहोस्, परिवर्तन भनेको चिज र विकास भनेको चिज दुई तिहाईको आवश्यकता छैन। विकास गर्नको निम्ति एउटा मिसन चाहिन्छ, एउटा भिजन चाहिन्छ र विकास गर्छु भनिकन एउटा अनेस्टी चाहिन्छ। खालि बन्दुक बोक्दैमा र क्रान्तिकारी नारा लिँदैमा र यो गर्छु र ऊ गर्छु भनेर हल्ला गर्दैमा विकास हुँदैन। जबसम्म मान्छेलाई विकास गर्नको निम्ति मनदेखि आउँदैन र त्यो कुरामा धैर्य राखेर काम गर्नु सक्दैन, त्यो नगरेसम्म विकासको काम हुन सक्दैन।
त्यसो विकास र समृद्धि आज मुख्य एजेन्डा हो हाम्रो देशमा, तपाईँलाई थाहा छ। तर पनि किन हुन सकेन, को दोषी हो त? तपाईँले धेरै नेतृत्वसँग काम गर्नुभयो, धेरै प्रधानमन्त्रीसँग तपाईँले छ नि संवाद गर्नुभयो, गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालादेखि आजसम्म प्रचण्डदेखि अब केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले साँच्चीकै देशमा किन विकास गर्न सक्नु भएन?
हेर्नुहोस्, अब पुरानो धेरै प्रधानमन्त्रीहरूसँग त संवाद भयो, कुरा भयो। म उहाँहरूसँग पनि अलिक खरै तरिकाले कुरा गर्थेँ। अब तपाईँलाई राम्रैसँग थाहा छ, म गिरिजाबाबुसँग बोल्दाखेरि अलि जुन तरिकाले बोल्थेँ अरू अरू रिसाउँथे पनि। तर एउटा कुरा के छ भनेदेखि केपी शर्मा ओलीजीमा पनि आकाङ्क्षा छ होला विकास गर्छु भन्ने, तर केपी शर्मा ओलीजीले जुन तरिकाले अरूहरूसँग संवाद गर्नुहुन्छ, उहाँका पार्टीका सांसदहरूसँग संवाद गर्नुहुन्छ होला, हाम्रा पार्टीका कोही नेताहरूसँग संवाद गर्नुहुन्छ होला, तर हामी विकासमा लागेका, विकासमा को प्रेमी भएका र आफ्ना विकासको निम्ति लागेर एक्सपिरियन्स भएका जो हामी सांसदहरू छौँ, उहाँहरूको न नमस्कार फर्काउनुहुन्छ, न कहिले भेट्नुहुन्छ, न कहिले बोलाएर छलफल गर्नुहुन्छ। किनभने विकास गर्नको निम्ति खालि भाषण र ठट्टाले चल्दैन। हेर्नु, विकास गर्नको निम्ति सबै पक्षको एक्सपिरियन्स लिएर, सबै पक्षको कुरा सुनेर र विशेष गरी नयाँ युवा जोसिला कुराहरू जसले नयाँ पढेर आएका छन्, जुन नयाँ देखेको छन्, यिनीहरूलाई चाहिँ समर्पित गराई यिनीहरूलाई एउटा हातेमालो गराइकन देशको विकासमा लगाउनु पर्छ।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा जनताले चाहे अनुसारको विकास गर्न सक्नुहुन्न, उहाँ असफल प्रधानमन्त्री हो त दिव्यमणि राज भण्डारी चाहिँ?
र मैले असफल नै भन्न त कसैलाई भन्दिनँ, हेर्नुहोस्, बुझ्नु भएन। तर जे गर्नु पर्थ्यो, जे गर्न सकिन्थ्यो, विशेष गरिकन यो दुई तिहाईको दममा हेर्नु, उहाँलाई आजको दिनमा मधेसहरूको विरोधमा उहाँ त्यति लाग्दाखेरि पनि मधेसीहरूको निम्ति गत संसदमा ल्याएको विधेयकलाई समेत उहाँले तुल्याइदिनु भयो। त्यस्ता मधेसी पार्टीहरूले पनि उहाँलाई समर्थन दिँदाखेरि पनि यो 9 महिनासम्म उहाँले केही गर्न सक्नु भएन। त्यो एउटा दुःखको कुरा हो। किनभने कमिटमेन्ट भनेको ठुलो चिज हो। हेर्नुहोस्, कमिटमेन्ट अनुसार मान्छेले जबसम्म काम गर्नु सक्दैन र कमिटमेन्ट अनुसार जबसम्म मान्छेले राख्नु सक्दैन, त्यो नगरुन्जेलसम्म उनीहरूले केही उन्नति गर्न सक्दैन, न आफ्नो गर्छ न अर्काको गर्न सक्छ।
किन हाम्रो देशमा धेरै राजनीतिक क्रान्ति भयो तर आर्थिक क्रान्ति आजसम्म सम्भव भएन। अब हाम्रो देशमा सम्भावना छ विकास र समृद्धिको कि त च्याप्टर क्लोज भयो?
होइन ऋषिजी, तपाईँसँग म फुल्ली एग्री गर्दिनँ। नेपालमा आर्थिक क्रान्ति भयो, जब नेपाली कांग्रेसको पहिलो चुनाव भएर 48 सालको चुनावपछि पहिलो चाहिँ बहुमतको सरकार भयो, त्यो बेलामा आर्थिक क्रान्तिको पाइलाहरू धेरै आयो। तर देश विदेश सबै तरिकाले गर्दाखेरि त्यो सरकार धेरै टिक्न सकेन। यसमा हाम्रा नेताहरू पनि दोषी छन् र त्यो 3.5 वर्षपछिको जुन राजनीतिको प्रभावहरू यहाँ आयो, जुन राजनीतिक उथलपुथल आयो, त्यस कारणले चाहेको जस्तो क्रान्ति भएन। तर जब जब नेपाली कांग्रेस चाहिँ सत्तामा हुन्थ्यो, उनीहरूका बैगुनीहरू पनि थिए, कमजोरीहरू पनि थिए, भ्रष्टाचारीहरू पनि थिए, तर नीतिगत रूपले उनीहरूले धेरै विकासको कामको नीतिगत कुराहरू छ। आज हेर्नुहोस्, बाटो हेर्नुहोस्, ब्याङ्किङ हेर्नुहोस्, इन्सुरेन्स हेर्नुहोस्, इम्प्लोइमेन्ट जेनेरेसनको कुरा हेर्नुहोस्, यो सबै चिजमा जुन नेपाली कांग्रेसले गरेको थियो त्यो चिज छ। तर अरूले पनि गर्नु खोजेका कुराहरू चाहिँ गर्न सकेको छैन। र अहिलेको जुन परिस्थिति थियो र नेपाली कांग्रेसले पनि प्रष्ट रूपले नीति लिएको थियो, यो चुनाव हामीले हार्यौँ। त्यस कारणले जहिले पनि सत्ता पक्षले राम्रो कुरा गर्छ, जनताको निम्ति काम गर्छ, त्यसको निम्ति हामी सहयोग गर्ने र जुन विपक्षी जुन नराम्रो काम गर्छ त्यसको निम्ति हामीले वार्न गर्ने, त्यही गरेको छ। तपाईँहरूले यादै गर्नुभएको होला, यत्रो दम्म भएको सरकारले पहिलो पटक चाहिँ नीति तथा कार्यक्रम ल्याउँदाखेरि नेपाली कांग्रेसले विरोध गरेन। यो नेपालको र कुनै पनि राजनीतिको इतिहासमा, संसदीय राजनीति इतिहासमा यो एउटा अचम्मको कुरा हो। तर हामीले गऱ्यौँ, किनभनेदेखि चाहिँ उहाँहरूको उन्नति गर्न सकोस् भनेर। तर त्यसलाई नेगेटिभ सोचाइले जे मन लाग्यो त्यही गर्न थालिसकेपछि यो विकासको कुरा त्यो दिन सक्छ।
तर तपाईँ एउटा प्रतिष्ठित उद्योगपति पनि हो, देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ भनौँ।
थिए अहिले होइन बाबु।
तर एउटा कुरो मलाई बताउनुहोस्, उद्योगपतिहरू अहिले प्रतिनिधि सभामा छन् नि त, खोइ त काम गरेको, खोइ त दबाब दिएको तपाईँहरू किन एक नभएको,
होइन, तपाईँलाई एउटा कुरा के भन्नुहोस् भने, हाम्रा धेरै व्यापारमा लागिसकेका साथीहरू अहिले सांसदमा हुनुहुन्छ। हाम्रो पार्टीबाट पनि 7-8 जना हुनुहुन्छ, अरू पार्टीका साथीहरू पनि हुनुहुन्छ। एउटा मित्रलाई त अहिले निलम्बितै गरिदिइसक्यो, उसले वामदेवलाई ठाउँ छोडिदिन्छु पनि भनिसक्यो। भनिसकेपछि एउटा के छ भने, म राजनीतिमा सधैँ थिएँ, म आफ्नो व्यवसाय गर्दाखेरि पनि म राजनीतिमा सधैँ थिएँ र मेरो आस्था र मेरो सोचाइ अनुसार म कहिले डराउँदिनँ थिएँ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब कतिपय साथीहरूलाई त्रास होला, कतिपय
किन बोल्दैन सरकारका विरुद्धमा उद्योगपतिहरू?
साथीहरूलाई त्रास होला, कतिपय साथीहरूको प्रायोरिटी चाहिँ यहाँ आएर संसदमा के गरौँ भन्दा पनि आफ्नो व्यापार कसरी बढाएर जाउँ भन्ने होला, आफ्नो फोटो म सांसद हुँ भनेर फेसबुकमा राखेर चाहिँ संसारभरि म एउटा व्यापारी हुँ भनेर चाहिँ सांसद पनि छु भन्ने होला। त्यसले यो विभिन्न इन्ट्रेस्टहरूको कारणले गर्दाखेरि उहाँहरू एक्टिभ हुन सक्नु भएन होला। एक अर्को कुरा म उहाँहरूलाई मात्रै यो गर्न सकेन भन्दिनँ कि हाम्रा नेतावर्ग र तपाईँहरू जस्तो पत्रकारहरू जो तपाईँहरूको पनि धेरै चाहिँ व्यापारीहरूसँग उठ बस सम्बन्ध चिन्जान छ र यिनीहरूले जुन गर्न नसकेको कुरालाई तपाईँहरू पनि क्रिटिसाइज गर्न सक्नु भइरहेको छैन। किनभनेदेखि तपाईँहरूको पनि काहीँ न काहीँ स्वार्थ लुकेको छ।
होइन, हाम्रो स्वार्थ छैन।
तपाईँहरूले पनि यथार्थ कुरालाई अहिले मलाई सोध्नु भएको जस्तो यथार्थ कुरा तपाईँले अरूलाई सोध्नु सक्नु भएको छैन।
म सोध्छु, विनोद चौधरी सोध्छु मैले,
तपाईँले यसले गर्दाखेरि के छ भने, जब तपाईँले मलाई मौका दिनुहुन्छ, म जनतासँग बोल्दैछु, मेरो जनतालाई भन्दैछु भने सत्यताको कुरा गर्नुपर्छ।
तपाईँ जनता जान्न चाहन्छन् तपाईँ।
कारण यो सबैले आफ्ना कमजोरी र गल्तीहरूलाई चाहिँ के अरे अहङ्कार गरेर आफ्नो गल्तीहरूलाई चाहिँ स्वीकारेर हामीले नयाँ तरिकाले जानुपर्छ। हेर्नुहोस्, अब भोलिदेखि नयाँ सम्बन्ध आउँदैछ नेपालको 1139। अब नयाँ वर्षदेखि चाहिँ नयाँ तरिकाले चाहिँ सबैजना मिलेर चाहिँ देश विकासको निम्ति जाउँ र चोरलाई चोर भनौँ, सत्यलाई सत्य भनौँ।
Thank you so much दिव्यमणिजी, thank you so much.
Thank you ल।
अनि यो हाम्रो नेपालीहरूको परम्परा हो, दीपावलीको तेस्रो दिन चाहिँ लक्ष्मी पूजा गर्ने। लक्ष्मी भनेकै धन धान्यकी देवी भएको हुनाले सबैको समृद्धि मिलोस्, सबैलाई सुख शान्ति होस्, धन धान्यले परिपूर्ण होस् र त्यो आफूलाई पनि होस् र सम्पूर्ण जनतालाई होस् भन्ने कामना गर्दछु।
तपाईँ लक्ष्मीसँग धन माग्नुहुन्छ कि भएको धन सुरक्षित गरिदेऊ भनेर भन्नुहुन्छ?
होइन, धन धान्यले परिपूर्ण बनाइदेऊ, सुख शान्ति मिलोस् भन्ने किसिमले चाहिँ कामना गर्दछु।
आजको दिनमा धन भनिसकेपछि सबैको मन छ नि हुरुक्कै हुन्छ। यो पैसामा जमेको रमेको संसार छ, तपाईँलाई थाहा छ।
हो,
अहिले आएर लक्ष्मीको पूजा गरिरहँदाखेरि हामीले साँच्चीकै हाम्रो देश नेपालमा सबै नेपालीसँग धन होला?
होइन, धन त सबैसँग छ, होइन, आफ्नो आफ्नो गच्छे अनुसारको छ। सबैलाई अझ बढी मिलोस्, अझ बढी चाहिँ धन धान्यले परिपूर्ण होस् भन्ने कामना हो। किनभने यो भौतिक संसारमा धन नभइकन धेरै कुराहरू हुँदैन। एउटा जोकमा पनि भनिन्छ, मुकेश अम्बानीले पनि लक्ष्मी पूजा गर्छ अरे, अब कति धन चाहियो त भन्ने कुरा। धनले मान्छेलाई कहिले पुग्दैन। सबैलाई धनधान्यले परिपूर्ण होस् भन्ने कामना गर्न चाहन्छु।
धनधान्यले तपाईँलाई चाहिँ परिपूरक गरेको छ कि छैन? पूर्णता दिएको छ कि छैन?
होइन, मलाई खाना लाउनलाई पुग्ने गरी दिएको छ र यो चिजको चाहिँ सधैँभरि कायम रहिरहोस् भन्ने पनि हो।
अब जाँदा जाँदै अब ब्याङ्किङ क्षेत्रमा तपाईँहरू हुनुहुन्छ र ब्याङ्किङ क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पैसाको अभाव हुन्छ जीवनमा?
किन हुँदैन? काम गर्ने मतलब ब्याङ्कको होइन, ब्याङ्कको पैसा त तपाईँले घरमा लिएर आउने होइन नि, त्यो जनताको पैसा हो नि।
लक्ष्मी पूजाको दिन आज भनिदिनु जनता जान्न चाहन्छ।
त्यहाँबाट तपाईँले काम गरे बाबत पाउने तलब भत्ता मात्रै तपाईँको हो भने त्यहाँ पनि सीमित तलब भत्ता छ। त्यसकारण धन धान्यले कसैलाई पनि पुग्दैन, तर एउटा साधारण जीवनयापन गर्नलाई आवश्यक खर्चहरू टार्नलाई एउटा सीमित धन चाहिन्छ, त्यो सबैलाई प्राप्त होस् भन्ने कामना हो।
तपाईँ तिहारमा कसरी चाहिँ रमाउनुहुन्छ, जमाउनुहुन्छ, के गर्नुहुन्छ?
बिहानदेखि घर सर बढार्ने, बत्ती बाल्ने, तपाईँहरूलाई कुरेर बस्ने, ए देउसी भैलो खेल्ने हो, साथीभाइ मिल्यो भने कहिलेकाहीँ तास खेल्ने हो, यसरी नै मनाउँछु।
यसपटक तास खेल्नुहुन्छ?
अहिलेसम्म खेलेको छैन, अब खेल्ने सोच पक्कै पनि साथीभाइ जुट्यो भने खेल्नु पर्ला।
खेल्ने सुर सारमा हुनुहुन्छ? कुन किसिमको तास खेल्नुहुन्छ तपाईँ? म्यारिज खेल्नुहुन्छ कि फ्रान्स खेल्नुहुन्छ?
दुइटै
दुवै खेल्नुहुन्छ। कौडा नि
आजसम्म खेलेको छैन।
आसन कौडा खेल्नु भएको छ? Thank you so much.
धन्यवाद।